यहाँ मर्कुस 15 अध्याय 6 देखि तपाईले 15 सम्म पढ्नुभयो भने एउटा शीर्षक छ त्यहाँ, येशू कि बरब्बा। सबैले भन्नुहोस् त, येशू कि बरब्बा, येशू अथवा बरब्बा, येशू हो कि अथवा बरब्बा, कसलाई छोड्ने? हामी यहाँ हेर्नेछौँ। म पढ्नेछु तपाईँहरूको निम्ति 6 पददेखि। अब त्यस चाडको समयमा तिनीहरूले चाहेको कुनै एउटा कैदीलाई तिनीहरूको निम्ति उनले छोडिदिने गर्थे। अर्थात् चाडको समयमा, फेस्टिभलको समयमा कुनै पनि एउटा कैदीलाई चाहिँ बलि गरिन्थ्यो। भिडले चाहे अनुसार राजाले उसलाई छोड्ने गर्थ्यो। यो चाहिँ एउटा उनीहरूको परम्परा, यो उनीहरूको रीति थियो। एउटा कैदीलाई चाहिँ वर्षको त्यो दिन चाहिँ कस्तै नै ठुलो कैदी किन नहोस्, कस्तै नै ठुलो दोषी किन नै होस्, त्यो व्यक्तिलाई छोडिने गर्थ्यो। अनि हाम्रो भारतवर्षमा पनि त्यस्तो छ। जब सुप्रिम कोर्टले कसैलाई फाँसीको दण्ड दिन्छ भने त्यो फाँसीको दण्डबाट बचाउने एउटै मात्रै व्यक्ति होला, त्यो चाहिँ भारतको राष्ट्रपति। अनि उसले त्यो अर्जीलाई ग्रहण गर्यो भने त्यो व्यक्तिलाई उसलाई फाँसी दिँदैन, त्यो व्यक्ति फाँसीदेखि बाँच्छ। धेरैपल्ट यस्तो भएको छ। अनि फाँसीलाई आजीवन कारावास अथवा लाइफ इम्प्रिजनमेन्ट भन्छ त्यसलाई, 20 वर्षको जेलमा चाहिँ दिउँसो अनि बेलुका दुइटै काउन्ट हुन्छ। 20 वर्षलाई 10 वर्षमा परिणत गरिन्छ। राम्रो व्यक्ति भने उसको टेस्टमनी, उसको गवाही हेरेर, उसको जीवन हेरेर छिटो पनि छोडिन्छ। एउटा रुल हो, एउटा तरिका हो। अनि यो सालको हरेक वर्ष हरेक दिन त्यही दिन चाहिँ कैदीलाई छोडिने गर्थ्यो। अनि यस समय हामी देख्दछौँ, अनि बरब्बा नाम भएको मानिस थियो, एउटा व्यक्तिको नाम बरब्बा, जो त्यसको साथमा राजद्रोहमा भाग लिनेहरूसित बाँधिएको थियो। राजद्रोह भन्दाखेरि चाहिँ आफ्नै देशभित्र राजद्रोही अथवा टेररिज्म, आतङ्कवादी, आफ्नै देशमा भित्र षड्यन्त्र रच्नेहरू, आफ्नै देशभित्र बम हाल्नेहरू, यी दिनहरूमा धेरै देख्दैछौँ हामी, तपाईँलाई भन्नु पर्दैन। अनि बरब्बा चाहिँ त्यस्तो व्यक्ति हो, एउटा सङ्गठनको एउटा व्यक्ति हो जो पकडा परेको थियो अनि ऊ जेलमा थियो। अनि त्यही समय प्रभु येशू पनि उहाँको न्याय भइराखेको थियो। उहाँलाई पक्रेर गतसमेनी बगैँचाबाट पक्रेर उहाँलाई भनौँ न, उहाँलाई न त खाने समय थियो न त पिउने समय थियो। घरि यतादेखि ठोकर खाँदै अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँ, घरि हेरोदकोमा, घरि पिलातुसकोमा, घरि महायाजक कहाँ, येशू बार बार यता र उता ठोकर खाइरहेको थियो। अनि यो समय चाहिँ पिलातुस was the responsible person who can pardon the crime. पिलातुस यस्तो व्यक्ति थियो जसले चाहिँ कुनै पनि दोषीलाई क्षमा गर्न सक्थ्यो। हेर्नुहोस् है, अनि बरब्बा हामी त्यहाँ देख्छौँ, अनि उसले के गल्ती गरेको थियो? उसको जुर्म चाहिँ के थियो त्यो बरब्बाको? जसले राजद्रोहमा हत्या गरेको थियो। He was a murderer. उसले मान्छे मारेको थियो। मान्छे मार्नु साधारण होइन प्रिय, मान्छे मार्नु एउटा ठुलो क्राइम हो। सिधा उसलाई फाँसी हुन्छ, होइन भने आजीवन कारावास हुन्छ। अनि उसले कति मान्छे मारे थाहा छैन, तर मान्छे उसले मारेको। अनि यस कारणले गर्दा ऊ जेलमा छ। अनि उनले तिनीहरूका निम्ति सधैँ सधैँ जस्तो गर्थे। अनि यो उनीहरूको रीति थियो। त्यस्तै गरिदिउन् भनेर भिडले जोडले चिच्याउँदै उनलाई माग गर्न थाल्यो। उनीहरूले माग गर्न थाल्यो, बरब्बालाई के गरिदियो? छोडिदियो, रिलिज बरब्बा। यत्रो ठुलो आतङ्कवादी, यत्रो ठुलो हत्यारा, तर मान्छेले उसलाई छोडिदियो भन्दैछ। किन? बरब्बाले चाहिँ नि एउटा राजाको विरुद्धमा षड्यन्त्र रचिराखेको थियो। अनि मान्छेले के गर्दै थियो? भिडले जोडले चिच्याउँदै उनलाई माग गर्न थाल्यो। अनि पिलातुसले यसो भन्दै तिनीहरूलाई जवाब दिए। हेर्नुहोस् है, मान्छेले भिडले बरब्बालाई छोडिदेऊ भन्दैछ, तर पिलातुसले के भन्दैछ हेर्नुहोस् है, के म तिमीहरूको निम्ति यहूदीहरूका राजालाई छोडिदिउँ? गाना छ होइन, तपाईँले गाउनुहुन्छ होइन? पापी पिलातुस अति नै निष्ठुर, दोष भेट्न चाहन्थ्यो। त्यहाँबाट चोर पनि त्यहाँ प्रभु तपाईँको निन्दा नै गर्दथ्यो। पापी पिलातुस धेरै नै निष्ठुर, दोष भेट्न चाहन्थ्यो। के रे? होइन,
भेट्न होइन, मेटाउनु चाहन्थ्यो। पिलातुसले गरेको
भेट
मेटाउन चाहन्थ्यो, दोष मेट्न चाहन्थ्यो तर पनि
पापी पिलातुस धेरै नै निष्ठुर भनेको छ नि त। त्यो भजनले पढ्नुहोस् राम्रो के छ? पापी पिलातुस धेरै नै निष्ठुर,
दोष मेट्न चाहन्थ्यो तर पनि
दोष भेट्न मेट्न होइन, भेट्न हो त्यो, देश मेट्न होइन त। पापी पिलातुसले दोष मेट्याउँछ कि दोष भेट्याउँछ? दोष भेट्न चाहन्थ्यो, गानामा छ दोष भेट्न चाहन्थ्यो उसले। पापी पिलातुस अति खासमा पापी पिलातुस पापी होइन खासमा, पिलातुस निष्ठुर पनि होइन, पिलातुस दोष भेट्न चाहने व्यक्ति पनि होइन। एकपल्ट होइन, तिन तिनपल्ट यीशुको निम्ति ऊ लडेको छ त्यहाँ। याद गर्नुहोस् के भन्दैछ यता छ। तर पिलातसले यसो भन्दै तिनीहरूलाई जवाब दिए। भिडलाई के भने? भिडले कसलाई रिलिज गर भन्दैछ? भिडले कसलाई छोड भन्दैछ? बरब्बालाई छोडिदेऊ। बरब्बा को हो? हत्यारा। अनि त्यही समय प्रभु पनि कैदमा छ। अनि पिलातुसले सोचे, म चाहिँ यहुदीको राजालाई के गर्नु? रिलिज गर्नु, छोडिदिउँ, बरी गरिदिउँ। अनि उनले भन्यो, के म तिमीहरूको निम्ति यहुदीहरूको राजालाई छोडिदिउँ? कस्तो यहुदीहरूको राजा भनेर सम्मानित शब्द प्रयोग गरेको छ, किङ अफ ज्युज भनेर प्रयोग गरेको छ यीशुलाई। किन सोध्यो नि त कि तिमी यहुदीहरूको राजा हो? यीशुले के भन्यो? अँ भन्नुभयो, तिमीले आफ्नै मुखले भनेका छ। याद गर्नुहोस्, यीशुले कहिले पनि म यहुदीहरूको राजा भनेन, यीशुले कहिले पनि म परमेश्वरको पुत्र भनेन। याद गर्नुहोस्, तर उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, यहुदीहरूको राजा हुनुहुन्थ्यो। यहुदीहरूको मात्रै होइन, तर कसको राजा? संसारको राजा। He is King of Kings and Lord of Lords. उहाँ राजाहरूका राजा, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्थ्यो। मान्छेले चिनेन, मान्छेले उहाँलाई बुझेन। हेर्नुहोस् त, तर पिलातसले के भन्दैछ कि म बरब्बालाई नछोडेर कसलाई छोडिदियो? यहुदीहरूको राजा यीशुलाई छोडिदियो। एकपल्ट हेर्नुहोस् है, के तिमीहरू यही चाहन्छौ कि म यीशुलाई यही चाहन्छौ? किनकि मुख्य पुजारीहरूले उहाँलाई डाहाको कारणले गर्दा, भनेपछि महापुजारीहरू, यहुदीहरू, शास्त्रीहरू, फरिसीहरू, याद गर्नुहोस्, कपटीहरू। यीशुले भने नि, तिमीहरू बाहिर मात्रै केले लिपेका छौ? सेतो चुनाले पोतेका छौ, तर भित्र चाहिँ के छ? नरकङ्काल। बाहिर चाहिँ हेर्दा सुन्दर छ र भित्र चाहिँ के छ? खोक्ला छ। अनि हरदम यीशुले यहुदीहरूलाई खण्डन गरे, यहुदी भन्दा पनि सदुकी फरिसीहरूलाई खण्डन गरे। यीशुले हरदम सिकाए, यहुदी फरिसीले जे सिकाउँछ, फरिसीहरूले जे सिकाउँछ, अघि सदुकीहरूले जे सिकाउँछ गर। What they teach, you do it. They teach good, राम्रो सिकाउँछ, but you don't do what they do. उनीहरूले जे गर्छन् नगर, because they are doing are wrong. किनभने उनीहरूको काम चाहिँ राम्रो छैन। जे सिकाउँछ गर, तर उनीहरूले गरेको काम चाहिँ नगर, किनभने गर्ने काम चाहिँ उनीहरूको राम्रो छैन। यीशुले नि सिधा खण्डन गर्नुहुन्थ्यो, हे कपटीहरू भनेको छ, हे सर्पको सन्तान भनेको छ। यसै कारणले गर्दा उनीहरूले यीशुलाई मन पराएनन्। अनि माग गरे, यहाँ हेर्नुहोस् त, डाहाको कारणले गर्दा, जलसको कारणले गर्दा, प्रभुसँग जलस गर्नु, प्रभुसँग डाहा गर्नु, त्यो पनि को भन्नुहोस् त? महायाजकहरू, धर्मको पुजारीहरू, समाजमा ठुलो औदा भएकाहरू डाहाको कारणले सुम्पिदिएका हुन् भनी उनलाई थाहा थियो। किनभने डाहा गरेर यीशुमा कुनै दोष भेटिएन। त्यसलाई भन्छ एलिगेसन लगाइयो, उहाँलाई जुर्म साबित हुनुपर्छ तर भएन, तर उहाँमाथि के गर्छ? दोष थोपियो। के उसले आफैलाई परमेश्वरको तुल्य बनाउँछ। उसले भनेको छ मन्दिरलाई तोड, म 3 दिनमा के गर्छु? खडा गर्छु। अनि यो दोष चाहिँ के लगाइयो? परमेश्वरको तुल्य हुन चाहन्छ। मन्दिरलाई तोड भन्दैछ, पवित्र मन्दिरलाई तोड भन्दैछ, म यसलाई 3 दिनमा खडा गर्छु भनेको छ। अनि रङ एलिगेसन लगाएर चाहिँ प्रभु यीशुलाई, हेर्नुहोस् त, हामी जान्दछौँ यीशुको आफ्नै चेलाले 30 सिक्का चाँदीको सिक्कामा यीशुलाई के गरेको छ? बेचेको छ। यर्मियाको पुस्तकमा लेखेको 30 सिक्कामा चाहिँ बेचियो प्रभु यीशुलाई आफ्नै चेलाले, आफ्नै चेलाले, त्यो अरू पनि होइन, 12 मध्ये एउटा चेला जसको नाम त यहूदा इस्करियोती, उसले प्रभु यीशुलाई 30 सिक्कामा। प्रभु यीशुको औकात यही हो, प्रभु यीशुको मूल्य यही हो, प्रभु यीशुको मूल भनौँ न, उहाँको भनौँ न आदर सम्मान यही हो। 30 सिक्कामा, 30 सिक्कामा यीशुलाई बेचियो। अनि यीशुलाई कैदी बनाएर, थाहा छ तपाईँलाई, थर्सडे पकडा परे, फ्राइडेमा उहाँलाई क्रुसमा टाँगियो। अघि होल नाइट कस्तो भयो होला, न त खाना छ न पिना छ, उहाँलाई माया गर्ने, उहाँ दया गर्ने कोही छैन। प्रभु पनि त्यो कैदी भएर गएको छ, कैदीहरूको बिचमा गिनियो भनेर लेखेको छ। कैदी दुई चोरहरूको बिचमा प्रभु परेको छ, त्यहाँ कैदीहरूको बिचमा गनिएको छ। मान्छेले यीशुलाई बुझेन। आज संसारले पनि त्यस्तै हो, प्रभुलाई बुझ्दैन, प्रभुको मूल्यलाई बुझ्दैन, प्रभुले दिनुभएको उद्धारलाई बुझ्दैन। याद गर्नुहोस्। अनि डाहाको कारणले सुम्पिएका छन् भनी उनलाई थाहा थियो। राजालाई यो थाहा थियो। के थाहा थियो? प्रभु येशू चाहिँ कुनै दोषी होइन, यीशुले कुनै जुलुम गरेर के गर्ने थाहा छ तपाईँले? म तपाईँलाई अहिले भन्नेछु। पहिलोपल्ट पिलातुसले आफै यीशुलाई डिफेन्ड गरेको छ। पिलातुसले यीशुलाई छोड्न चाहेको छ, म के उहाँलाई छोडिदिउँ? तर उनले बरु बरब्बालाई तिनीहरूको निम्ति छोडिदिउन् भनी मुख्य पुजारीहरूले मानिसहरूलाई उमाडे। जब राजाले भने, राजाको शब्द, राजाको के भनौँ कमान्ड, राजाको आज्ञा चाहिँ सर्वोपरि हो।
मान्नुपर्ने हो। तर त्यहाँ भिड यस्तो भयो, उल्टा भयो। महापुजारीले मान्छेलाई भड्काउन थाले, होइन होइन यीशुलाई होइन बरब्बालाई छोड भनेर कराऊ। अनि they started shouting, बरब्बालाई रिलिज, बरब्बा, बरब्बालाई छोडिदियो, बरब्बालाई छोडिदियो। संसारको मान्छे यस्तै हो, असल मान्छे दोषीमा केही फरक जान्दैन। त्यसलाई भन्छ नि आँख होते हुए अन्धे भनेको छ। आँखा त छ तर के गर्दैन अरे, देख्दैन। यसै कारणले प्रेरितको अन्तिम पुस्तक, अन्तिम अध्याय कति अध्याय? हजुर 28। कति अध्याय प्रेरितमा कति अध्याय छ? 28 अध्याय। 28मा लेखेको छ, आँखा त छ त के गर्दैन, देख्दैन। कान त छ तर सुन्दैन, मन त छ तर बुझ्दैन। यसै कारणले उनीहरू अन्धा होस् भनेर परमेश्वरले छोडिदिएको छ। याद गर्नुहोस्, उनीहरूलाई मान्छेले आफ्नै मान्छेको चालमा परमेश्वरले छोडिदिनु भएको छ। याद गर्नुहोस्, मान्छेलाई नि नियन्त्रण गर्नु, मान्छेलाई भन्यो भने मान्छेलाई सम्झाउनु, मान्छेलाई बुझाउनु साह्रो छ। त्यहाँ चाहिँ यस्तो नहोस् उनीहरू देख्न सकुन् भनेको छ। त्यहाँ त्यो शब्दलाई त्यहाँ प्रयोग गरेको छ। पढिदिनुहोस् त।
किनकि यस मानिसको हृदय मोटो भएको छ
मान्छेको हृदय के भएको छ अरे? मोटो भएको छ।
र तिनीहरूका कानहरू सुन्नलाई बोधा भएका छन्
उनीहरूको कान चाहिँ सुन्नलाई बोधा भएको छ, मोटो भएको छ।
अनि तिनीहरूले आफ्ना आँखाहरू बन्द गरेका छन्।
उनीहरूले आफ्नो आँखालाई के गरेको छ? बन्द गरेका छन्।
कहीँ कुनै समयमा आफ्ना आँखाहरूले देख
कहीँ कुनै समयमा आफ्नो आँखाले
पर्ला कि
देख्न सक्छ कि भनेर के गर्यो अरे?
आफ्नो कानहरू सुन्नलाई कि सुन आफ्ना कान
कानले पनि कहीँ न कहीँ सुन्छ कि भनेर
सुन्नु पर्ला कि आफ्नो हृदयले बुझ्नु पर्ला,
हृदयले बुझ्नु पर्ला क्या त, कहीँ न कहीँ हृदयले पनि बुझ्छ के भनेको।
फर्काउनु पर्ला कि र मैले तिनीहरूलाई निको पार्नु पर्ला कि भनेर।
मैले निको पर्न पार्ला कि भनेपछि परमेश्वरले सटडाउन गरेको छ। याद गर्नुहोस्, जसरी फरोको हृदयलाई के गर्यो परमेश्वरले? कठोर कसले बनाएको? मुसाको समयमा फरोको हृदयलाई कसले कठोर गर्यो? परमेश्वरले गरेको। याद गर्नुहोस्, यहाँ उनले बरु बरब्बालाई तिनीहरूको निम्ति छोडिदिउन् भने मुख्य पुजारीका मानिसहरूलाई के गर्यो अरे? मुख्य पुजारीहरूले मानिसहरूलाई भड्काउन थाले। अनि मानिसहरू भड्काउमा आए। अनि उनीहरूले महापुजारीले भनेको आवाज धेरैपल्ट हुन्छ नि, धेरैपल्ट के हुन्छ भने आइडिया कसैको हुन्छ, स्वर कसैको हुन्छ। यहाँ त्यस्तै भयो, मान्छेले महापुजारीले जे भन्न चाहेको थियो त्यो कुरो चाहिँ उनीहरूले भनेन, आफूले चाहिँ भनेन, तर अरूलाई भन्नु लगाए। यहाँ त्यही भयो। अनि उनीहरू कराउन थाले, चिच्याउन थाले, बरब्बालाई रिलिज, बरब्बा, बरब्बालाई छोडिदियो, बरब्बालाई छोडिदियो। प्रेसर बनाउँदै थियो, भिडको भिड। थाहा छ, प्रभु बरब्बा चाहिँ भित्र छ तर येशू अगाडि छ। पिलातुसले यीशुलाई छोड्न चाहेको, तर भिडले भन्यो होइन, बरब्बालाई के गरिदियो? छोडिदियो। अनि पिलातुसले फेरि जवाब दिएर तिनीहरूलाई भने, सेकेन्ड टाइम हेर्नुहोस्, अनि पिलातुसले फेरि जवाब दिएर तिनीहरूलाई भने, तब जसलाई तिमीहरू यहूदीका राजा भन्छौ उसलाई म के गरौँ त? जसलाई तिमीहरू यहूदीको राजा भन्छौ। हेर्नुहोस् त, यसै कारण येशू मर्दाखेरि क्रुसमा उहाँले, तपाईँले पढ्नुहुन्छ होला इन्री भनेर, तर तिनवटा भाषामा, एरामिक, ग्रिक र यहुदी भाषामा, तिनीहरूले तिनवटा भाषामा यसरी लेखेर राखेको छ, this is Jesus the king of Jews. यिनी येशू यहुदीका के हुन्? राजा हुन्। याद गर्नुहोस्। अनि उनीहरूले भन्यो होइन त्यसो नलेख्नु, त्यसो नलेख्नु भन्यो। राजाले भन्यो जो मैले लेखेँ लेखेँ। आमेन, हालेलुया।
अरूले मानोस् कि नमानोस्, पिलातुसले माने यो येशू चाहिँ यहुदीहरूको राजा हुन्। सेकेन्ड टाइम त्यही शब्द प्रयोग गर्दैछ, बुझ्नुहोस्। तब जसलाई तिमीहरू यहुदीहरूको राजा भन्छौ उसलाई म के गरौँ त? तिमीहरू के इच्छा गर्छौ? अनि तिनीहरू फेरि चिच्याए, त्यसलाई क्रुसमा टाँगिदिनुहोस्। के गर्नुहोस् अरे? इङ्ग्लिसमा crucify him, crucify him, crucify him, crucify him, crucify him. भिड चिच्याउन थाल्यो, उसलाई क्रुसमा चढाऊ, क्रुसमा चढाऊ, क्रुसमा चढाऊ। भिडको आवाज एउटा थियो, एक थियो, सबैले यीशुलाई क्रुसमा चढाउँथ्यो। यो क्रुसमा चढाउ भने चाहिँ येशू चाहिँ मान्छेले भन्यो भनेर क्रुसमा चढेको होइन नि, याद गर्नुहोस्। फेरि पिलातुसले ल क्रुसमा चढाउ भनेर भन्यो भन्दैमा येशू क्रुसमा चढेको होइन, किनभने this was the plan of God, किनभने यो परमेश्वरको योजना छ। आमेन। येशू क्रुसमा चढ्नुपर्छ। आमेन, हालेलुया। मान्छेले करे क्रुसमा चढाऊ, क्रुसिफाई हिम, भिड छ भनौँ, हजारौँको भिड छ, सबले चिच्याइरहेको छ, क्रुसिफाई हिम, क्रुसमा चढाऊ। यीशुलाई कसमा चढाऊ अरे? क्रुसमा चढाऊ। बरब्बालाई छोडिदेऊ, यीशुलाई क्रुसमा चढाऊ। त्यो सिनारीलाई बुझ्नुहोस्। अहिले लेखेको हुनाले हामी त्यति ध्यान दिँदैनौँ, तर त्यो दृश्यलाई बुझ्नुहोस्, त्यो इन्टेन्सिटीलाई बुझ्नुहोस्, त्यहाँ भएको माहौल, त्यो दृश्यलाई बुझ्नुहोस्। यदि त्यो ठाउँमा तपाईँ भएको भए म भएको कस्तो हुन्थ्यो होला? भिडले त्यही भनिराखेका थिए। अघि त्यसलाई क्रुसमा टाँगिदिनुहोस्। तब पिलातुसले तिनीहरूलाई भने, किन? थर्ड टाइम, वाउ, दोस्रो पल्ट पनि होइन, तेस्रो पल्ट, तेस्रो पल्ट। तपाईँलाई थाहा छ, हेरोदको बुढीलाई सपनामा के भने थाहा छ? परमेश्वरले यो धर्मी व्यक्ति, यसलाई के नगर्नु, दण्ड नदिनु। बुढीले आएर बुढालाई भनिदिइहाल्यो, यो व्यक्ति धर्मी व्यक्ति हो, उसलाई केही नगर्नु। त्यही कारणले घरि घरि पिलातुसको जान्छ, घरि हेरोदको जान्छ। राजाहरूले पनि निर्णय लिन सकेन, किनभने मृत्युदण्ड लिने त्यस्तो प्रकारको के छैन, उहाँको गुनाह अर्थात् उहाँको दोषै छैन। यदि कसैले गल्ती गर्छ भने 39 कोडा हानेर उनीहरूलाई छोडिदिनु पर्थ्यो। हेर्नुहोस् त, तब पिलातुसले तिनीहरूलाई भने किन? हेर्नुहोस् त, फेरि प्रश्न गरेको छ, उसले के कुकर्म गरेको छ? वाउ, धेरैपल्ट नि भन्छ नि, नराम्रो मान्छेबाट नि परमेश्वर बोल्नुहुन्छ। ए राजा, यहुदीको राजालाई खासमा उसले के गर्नु पर्ने? क्रुसमा चढाउनु पर्ने हो, तर यीशुलाई उसले बचाउने कोसिस गर्दैछ। किन? किन उसले के कुकर्म गरेको छ? अनि तिनीहरू झन् साह्रो चिचा भनेपछि उनीहरूको आवाज अझ के हुँदै गयो? बुलन्द हुँदै गयो। उनीहरूको आवाज अझ चर्को हुँदै गयो, अझ जोडले चलाउन थाले। मान्छे रिसा भए, त्यहाँ क्रोधित भए। अनि उनीहरूले एउटै कुरो जान्थे, जे भए पनि यीशुलाई चाहिँ क्रुसमा टाङ्नुपर्छ। त्यही भिड हो जस भिडलाई यीशुले खिलाउनुहुन्थ्यो, त्यही भिड हो जसले यीशुलाई, यदि तपाईँले मत्ती 9 अध्यायमा पढ्नुभयो भने he healed them all. जब यीशु थाक्नु भएको थियो, जब समय भइसकेको थियो, आराम गर्ने समयमा जब उहाँले भिडलाई हेर्नुभयो, यीशुले के भन्नुभयो? The sheep without shepherd, बिना भेडाको के भन्छ त्यसलाई, भेडा गोठालाको भेडा भनेर यीशुले उनीहरूमाथि he had compassion on them. यीशुले उनीहरूलाई ठिटाउनु भयो, यीशुले उनीहरूमाथि दया गर्नुभयो। And he healed them all. यीशुले सबैलाई चङ्गाई गरे। आमेन। यीशुले चेला भनेन, यीशुले यहुदी भनेन, यीशुले रोमी भनेन, यीशुले कुनै जातपात भनेन, यीशुले मेरो चेला भनेन। जसले जे चाहन्थ्यो यीशुले दिनुभयो। आमेन। And These people were insecure, असुरक्षित महसुस गर्न थाले। हेर्नुहोस् त, रोमी होइन, यीशुको दुश्मन रोमीहरू होइन, यीशुको दुश्मन आफ्नै यहुदीहरू थिए। यहुदीहरूले त्यहाँ भनिरहेको, क्रुसमा चढाऊ, क्रुसमा चढाऊ। अनि तिनीहरू झन् साह्रो चिच्याए, यसलाई क्रुसमा टाँगिदिनुहोस्, Crucify him, crucify him, crucify him, crucify him, क्रुसमा चढाऊ, क्रुसमा चढाऊ। केही सुन्नै चाहँदैन, राजाको बात पनि सुन्न चाहँदैन, कुनै सजेसन सुन्न चाहँदैन, खालि यीशुलाई चाहिँ क्रुसमा टाँगेको देख्न चाहन्छ। परमेश्वरको योजना हो यो। येशू क्रुसमा चढ्नै पर्छ, किनभने लेखेको छ। अनि पिलातुसले भिडलाई सन्तुष्ट पार्ने इच्छा गरेर, अब किनभने अब यति साह्रो भिड के भयो, पागल भयो कि राजाले सम्हाल्न सक्दैन। पुरा देशको मान्छे नि जब यो नारा लगाउन थाल्यो भने नि प्रधानमन्त्री प्रेसिडेन्ट पनि केही पनि हुँदैन, राजालाई पनि बदल्न सक्छ। हेर्नुहोस् त, पुरा भिडको कारणले गर्दा राजाले पनि केही गर्न सकेन। ल उनीहरू ठिकै छ, तिमीहरूको मागलाई म के गर्छु, पुरा गर्छु भने। तपाईँलाई थाहा छ, उसले आफ्नो हात धोएको छ। के गर्नु यो मान्छेलाई चाहिँ क्रुसमा टाँगे, यसको माने यसको दोष चाहिँ कसले लिने? मान्छेले के भन्नु थाहा छ तपाईँलाई? यसको दोष चाहिँ हामीमाथि अनि हाम्रो सन्तानमाथि, हामीमाथि अनि हाम्रो यसको दोष, खुनको दोष चाहिँ हामीमाथि अनि हाम्रो सन्तानमाथि रहेको होस्। यहाँसम्म कि उनीहरूले लिन त रेडी भए। हेर्नुहोस् त, त्यो श्राप आफूमाथि लिने, नानीहरूमाथि पनि लिन तयार भए, तर एउटै कुरो, यीशुलाई क्रुसमा चढाऊ। यसै कारणले गर्दा प्रेरित 2 अध्यायमा पत्रुसले भनेको कि तिमीले जीवनको उसलाई तिमीले के गर्यौ, त्यही यीशुलाई तिमीले के गर्यौ, क्रुसमा टाङ्यो। यो क्रुसिफाइड। यहुदीहरू तिमीहरूले नै यीशुलाई क्रुसमा चढाएका छौ। स्टिफनले प्रेरित 8, भनौँ न कति, 7 अध्यायमा त्यही कुरो भनेको छ। तिमीहरूले भविष्यवक्तालाई पनि छोडेनौ, तिमीहरूले यीशुलाई पनि छोडेनौ भनेर भनेको छ। भिडलाई सन्तुष्ट पार्ने इच्छा गरेर तिनीहरूका निम्ति बरब्बालाई छोडिदिए। कसलाई छोडिदियो? बरब्बा कहाँमा हत्यारा, मर्डरर हो, आतङ्कवादी हो, देशलाई नै बेच्ने मान्छे, देशलाई नै बर्बाद गर्ने मान्छे, तर उनलाई छोड्नु पर्यो। अनि यीशुलाई चाहिँ के गर्नको निम्ति, अब क्रुसमा टाङ्नको निम्ति हेर्नुहोस् है, बरब्बालाई छोडिदिएर यीशुलाई चाहिँ कोर्रा लगाएपछि, कोर्रा लगायो 39 कोडा। त्यो कोर्रा पनि कस्तो थाहा छ तपाईँलाई? साधारण कोर्रा होइन, बिटल यस्तो प्रकारको नि, यस्तो मेटलको यस्तो यसरी ब्लेड जस्तो यसरी हिर्काउँदाखेरि नि त्यो ब्लेड यसरी मासु तान्थ्यो। यसो जब हिर्काउँथ्यो नि, तपाईँले प्यासन अफ the Christ हेरेको होला नि, जिजस मुभी त हेरेको होला, त्यो त ड्रामेटिक मात्रै हो। थाहा छ तपाईँलाई? प्यासन अफ the क्राइस्टमा यीशु बनिने व्यक्ति नि ड्रामा गरेको अन्य जाति हो, तर यीशुको उसले जब रोल गर्दै थियो नि, त्यो व्यक्ति साँच्चै उसले त्यो महसुस गरेर नि उसले प्रभुलाई आफ्नो जीवन दिएको छ। खालि यीशुको मुभी हेर्दाखेरि मान्छे परिवर्तन हुन्छ। यसै कारणले गर्दा त्यो समयमा दयासागर भन्ने उयो आउँथ्यो, सिरियल आउँथ्यो। यति साह्रो मान्छेहरूले दयासागर हेर्न थाल्यो नि, गभर्मेन्टले त्यसलाई के गरिदियो, ब्यान गरिदियो। इन्डियामा दयासागर भन्ने अहिले आजभन्दा कमसेकम पनि 25 वर्ष अगाडिको कुरा, 25-30 वर्ष अगाडिको कुरा। दयासागर सिरियललाई के गरिदियो, ब्यान गरिदियो। किनभने मान्छेले दयासागर हेरेर जीवन परिवर्तन गरेर प्रभुलाई ग्रहण गर्न थाले। मान्छेलाई मन पर्दैन राम्रो जीवन, मान्छेलाई मन पर्दैन जीवन परिवर्तन, मान्छेलाई मन पर्दैन। यीशुलाई भन्दा बरब्बालाई रुचाउनेहरू हेर्नुहोस् त, कहाँको बरब्बा, कहाँको येशू? येशू सृष्टिकर्ता हुनुहुन्छ, देहधारी भएर उहाँ आउनुभयो। यूहन्ना 1:14 भन्छ, Word became flesh and dwelt among us and we saw the glory of his begotten son. वचन देहधारी भयो अनि उहाँको यस्तो हामीले महिमा देख्यौँ जस्तो परमेश्वरको पुत्रको महिमा। आमेन। पहिलो कोरिन्थी 8:5 अनि 6 भन्छ, सबै कुरो उहाँद्वारा बनिएको, सबै कुरो उहाँद्वारा बनेको, वचनद्वारा बनिएको। In the beginning was the word, यूहन्ना 1:1 भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो, वचन परमेश्वर थियो। उत्पत्ति 1:3 परमेश्वरले let there be light, उज्यालो होस् बोल्नुभयो, वचनले सृष्टि गर्यो। याद गर्नुहोस्, तर त्यही वचनलाई, त्यही उद्धारकर्तालाई मान्छेले रुचाएन। क्रुसमा टाङ्नलाई के गरे? बरब्बालाई रुचाए बरु। याद गर्नुहोस्, मान्छेको मेन्टालिटी बुझ्नुपर्छ हामीले। कोर्रा लगाएपछि क्रुसमा टाङ्नलाई के गरिदिए अरे? सुम्पिदिए। अर्को वचन लेखेको छ, उसले हात धोएको छ। ल है, मैले चाहिँ हात धोएँ, यीशुको मृत्युसँग, यीशुको क्रुसिफाइसँग मेरो केही लेनदेन हात धोएको छ उसले कि म चाहिँ के छु, अलग्गै छु, यो दोष म माथि नलागोस् भनेर हात धोएको छ। एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट पिलातुसले यीशुलाई बचाउने कोसिस गरे, तर यहुदीहरूले नै यीशुको विरुद्धमा खडा भए अनि यीशु क्रुसमा चढ्नुभयो। आमेन। नचढेको भए तपाईँ अनि हाम्रो उद्धार हुने थिएन। आमेन। याद गर्नुहोस्, तपाईँलाई दण्ड दिनु पर्थ्यो, त्यो दण्ड चाहिँ यीशुले सहनु। तपाईँ मारिनु पर्थ्यो, जो मृत्यु तपाईँले सहनु पर्थ्यो, यीशुले त्यो मृत्यु सहनुभयो। मृत्यु सहेर तपाईँलाई के दिनुभयो? जीवन दिनुभयो। आफू दरिद्र भएर, गरिब भएर हामीलाई धनी बनाउनु भयो। उहाँले कोर्राको चोट खाएर तपाईँलाई निको पार्नुभयो। के चाहने? What you want? यीशुमा सबै कुरो छ। आमेन। हालेर त मान्छेले बुझ्दैन, मान्छेले बुझ्दैन। याद गर्नुहोस्, मान्छेले यीशुलाई भन्दा बरब्बालाई बेसी रुचाए। याद गर्नुहोस्, मान्छेको मेन्टालिटी। पिलातुसले हात धोएर आफैलाई के गरे? अलग गरे। त्यहाँबाट यीशुले के गर्नुभएको छ? क्रुस बोक्नु भएको छ। आमेन। क्रुस बोक्नु भएको छ। त्यो पनि मिलबाट एकदम सुकेको काठ होइन, रुखलाई काटेर काँचो रुखलाई उहाँले बोक्नु भएको छ। त्यसै कारणले ट्री भनेर लेखेको छ। रुखमा चढ्ने व्यक्ति चाहिँ श्रापित होस् लेखेको छ। जसलाई पनि क्रुसमा चढाउँथ्यो त्यो व्यक्ति श्रापित हो। एक्सट्रिम, या त कोर्रा लगाएर छोडिदिन्थे या त जेलमा राख्थे, त्यो गर्थे। क्रुसमा चढाउनु भनेको चाहिँ एकदम जस्तो एकदमै यस्तो मृत्युदण्ड भने क्रुसको मृत्युभन्दा डरलाग्दो चाहिँ अरू कुनै मृत्यु नै छैन। डाइरेक्ट मार्दैन थियो, हात अनि खुट्टा के गरिदिन्थ्यो, काँटी ठोकेर के गर्थ्यो अरे उनीहरूले राखिदिन्थ्यो। अनि दिन रात बिना खानाको अनि मर्थ्यो। मरेन भने तल झार्थ्यो अनि हात खुट्टा भाँचिदिन्थ्यो। त्यसै कारणले बाइबलमा लेखेको छ भजन सङ्ग्रह 34:20 उहाँको एउटै हड्डी पनि टुट्न पाउने छैन। यसै कारणले यीशुको हड्डी टुटेन। बाँकीलाई के गर्थ्यो? दुईटा चोरलाई तल झार्यो, हात खुट्टा भाँच्थ्यो अनि त्यो सकले नै उनीहरू मर्थे। अलिअलि बाँचेको धुकधुकी भन्छ नि, मर्दैन थियो, किनभने भाला रोपेर मारिदिएको, चुपी रोपेर काटेको मरिहाल्थ्यो नि। हात र खुट्टालाई मात्रै के गरिरहेछ, अन्त खुन बगिराखेको छ। त्यो मान्छे मर्नु उसलाई साह्रो पर्छ उसलाई, न घरका न घाटका भनेको जस्तै। अनि लास्टमा के गर्थ्यो, बेलुकीको समय आयो अनि झार्यो, त्यसको हात खुट्टालाई भाँचिदिन्थ्यो अनि त्यो सकले मर्ने गर्थ्यो। तर उनीहरूले के गरे, मरेको मरेन भनेर यसो भाला रोप्दाखेरि यीशु मरिसकेको थियो। के भयो? खुन होइन, के निस्क्यो?
पानी भनेको चाहिँ खासमा पानी होइन। जब पानी दुध भनौँ न खुन सकेपछि नि प्लाज्मा भन्छ त्यसलाई, सेतो त तरल पदार्थ निस्क्यो। खुन भने येशू क्रुसमा चढ्दाखेरि नि अन्तिम कतरा, the last blood, जुन चाहिँ ब्लड ड्रप छ, यीशुले शरीरको अन्तिम भनौँ त्यसलाई के भन्छ थोपा खुनलाई पनि यीशुले के गर्नुभयो? बगाउनुभयो। यीशुकोमा शरीरमा एउटै पनि खुन थिएन, त्यसै कारण पानी निस्क्यो, झार्यो। यीशु त्यति बेला चाहिँ के भइसकेको थियो? मरिसकेको थियो। होइन भने पढिदिउँ भजन सङ्ग्रह 34:20लाई।
34:20लाई वचन येशूले भन्दछ, उहाँले उसका सबै हड्डीहरूको रक्षा गर्नुहुन्छ,
उहाँको हड्डी हड्डी के गर्छ अरे? रक्षा गर्छ,
तिनमा एउटै पनि भाँचिँदैन।
एउटै पनि भाँचिने छैन। यसै कारणले यीशुलाई झार्दाखेरि यीशु मरिसक्नु भएको थियो, हड्डी भाँच्ने जरुरत परेन। यीशुले वचनलाई पुरा गर्नुभयो। मरेर पनि यीशुले वचनलाई के गर्नुभयो? पुरा गर्नु। यसै कारण शैतानले नि जब उहाँको परीक्षा गर्दाखेरि अब के भन्छ थाहा छ त? यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, माथिबाट आफूलाई के गरे झारिदेऊ, तिम्रो निम्ति के स्वर्गदूतलाई पठाउँछ, तिमीलाई हातो हात उठाउ, किन तिम्रो विषयमा लेखिएको छ, एउटा हड्डी पनि टुट्ने छैन। याद गर्नुहोस्, यीशुले मर्दा पनि उहाँले एक एकवटा भविष्यवाणीलाई के गर्नुभयो? पुरा गर्नुभयो। कैदीहरूमा गनिएको छ उहाँ। आमेन। क्रुसमा चढेको छ। अनि यस कारणले गर्दा आज हामी आजाद छौँ। हामी के भन्छौँ? स्वतन्त्र छौँ हामी। We are free from sin. पापबाट हामी स्वतन्त्र छौँ। शैतानको चुङ्गुलबाट, शैतानको भनौँ न अब स्लेभरी, शैतानको गुलामीबाट हामी के छौँ? मृत्यु हामीमाथि छैन। आमेन। रोमी 8:1 भन्छ, those are in Christ is there is no condemnation. ख्रिस्टमा हुनेलाई दण्डको आज्ञा छैन। हाम्रो निम्ति इन्साफ छैन। हामीलाई दण्ड दिने छैन, हामीलाई इनाम दिनेछ। हाम्रो न्याय भनेको चाहिँ हामीलाई इनाम दिनुको निम्ति, हामीले गरेको काम अनुसार हामीले एक दिन के पाउँछौँ? इनाम पाउँछौँ। आमेन। तपाईँ मर्ने ठाउँमा यीशु मर्नुभयो। पापको ज्याला मृत्यु। रोमी 3:23, रोमी 6:23 के भन्छ? The wages of sin is death. पाप की मजदूरी मृत्यु है, परंतु परमेश्वर अनुग्रह का वरदान प्रभु यीशु मसीह में अनन्त जीवन है। पापको ज्याला मृत्यु। हामी पाप कमाउँछौँ। पापको ज्याला के हो? मृत्यु। मृत्यु भनेको चाहिँ मर्छ भने सबै मर्छ नि। हिब्रू 9:27 अनुसार एक दिन सबै मर्न, त्यसको इन्साफ हामी उभिनु हामीलाई आवश्यक छ। तर त्यो मृत्यु होइन, शारीरिक मृत्यु होइन, आत्मिक मृत्यु। यसै कारणले परमेश्वरले आदमलाई यदि तिमीले यो फल खायो भने त निश्चय मर्नेछस्। अर्को एउटा translation, you shall surely die, die भनेको छ। एकपल्ट होइन दुईपल्ट मर्छस् भनेको छ त्यहाँ। शारीरिक मृत्यु त हुन्छ हुन्छ, आत्मिक मृत्यु पनि हुन्छ। याद गर्नुहोस्, यीशुले हामीलाई त्यो मृत्युबाट बचाउनु भयो, आफूले मृत्यु सहेर। आमेन। अनि कति आदर गर्नुपर्ने हामीले यीशुलाई, कति माया गर्नुपर्ने हामीलाई यीशुलाई, कति सेवा गर्नुपर्ने हामीलाई यीशुलाई। हेर्नुहोस् त, कति प्रभुको महिमा गर्नुपर्ने हामी यीशुलाई। याद गर्नुहोस्, कोही पनि तपाईँको निम्ति मर्दैन त, घरको मान्छे पनि तपाईँको निम्ति मर्दैन। खुन्दियो भन्दा त भाग्छ मान्छेहरू, भन्नुहोस् न। जरुरत पर्दाखेरि आफ्ना मान्छे काम आउँदैन, परिवारको मान्छे काम आउँदैन। याद गर्नुहोस्, मेरो बाबा नि जब एडमिट हुँदाखेरि नि, जब प्यारालाइसिस हुँदाखेरि नि, मेरो भान्जी कोमल जो न्युजिल्यान्डमा छ, त्यो भान्जी 500 रुपियाँ देउन कम्ती हुँदै थियो त्यति बेला, किनभने ऊ मात्रै त्यहाँ हस्पिटल थियो, हामी थिएनौँ। 500 रुपियाँ देऊ भन्दा पनि त्यो आफन्त मान्छे बरात हेरेर बाउलाई एकदम प्यारालाइसिस हेर्नु रेडी भयो, तर 500 रुपियाँ म दिन्छु भनेन त्यहाँ। मान्छे त्यस्तै हो, हुँदा बहुत साथ दिन्छ, नहुँदा कसैले साथ दिँदैन। याद गर्नुहोस्, तिनीहरूले नै एक दिन अगाडि प्रभुबाट के खाएको?
एक दिन अगाडि यरूशलेम कराउने को हुन्? धन्य त्यो जो परमप्रभुको नाममा आउँछ, होसन्ना होसन्ना भन्ने कराउने को भन्नुहोस् त? Hosanna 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 in the highest who comes in the name of the Lord. परमप्रभुको नाममा आउने धन्यको भन्दै कराउने को? लुगा फ्याँक्ने को भन्नुहोस् त? त्यो फिक्ट्री के भन्छ त्यसलाई? कुन चाहिँ पत्ता? आज क्रिस्चियनहरू चाहिँ खजुरको पत्ता लिएर घुम्छ। खजुरको पत्ता लिनु भने के भनेको? प्रभुको महिमा गर्नु भनेको। खजुरको पत्तालाई देखाउनु होइन, हल्लाउनु होइन। याद गर्नुहोस्, फर्मेलिटीमा हामी विश्वास गर्दैनौँ, रियालिटीमा विश्वास गर्नुपर्छ। एकदम के भन्छ, कुन चाहिँ पत्ता रे? खजुरको पत्ता। आमा रेड कार्पेट बनाएर प्रभुलाई, आमा प्रभु प्रभु मेरो लुगामा हिँड्देऊ न, धन्यको हुन्छु भने। बरु आफै नाङ्गो भएर यीशुलाई त्यो रोडमा छ खै भोलिपल्ट क्रुसिफाई हिम, क्रुसिफाई हिम। हिजोसम्म कराउने मान्छे भोलिपल्ट कसको बात सुन्न थाल्यो? महापुजारीको। उनीहरूले जे भन्यो त्यही कुरो बोल्न थाले। याद गर्नुहोस्, यसै कारण बाइबलले भनेको छ, Jesus did not trust any man because he knew who man is. यूहन्नाको पुस्तकमा लेखेको छ, यीशुले मान्छेलाई विश्वास भरोसा गरेनन्, किनभने यीशुलाई थाहा छ मान्छे को हो। अरे परमेश्वरले देख तपाईँले पढ्नु उत्पत्ति 6 अध्यायमा कहाँ लेखेको छ, मान्छेलाई बनाएर परमेश्वर पस्ताउनु भएको छ। परमेश्वरको आराधना गर्नुपर्ने मूर्तिलाई आराधना गरिराखेको छ। याद गर्नुहोस्, परमेश्वरको महिमा गर्नुपर्ने शैतानको महिमा गरिराखेको छ। मान्छे त्यस्तै छ, तर हामी त्यस्तो होइनौँ। आमेन, हालेलुया। हामी यीशुको रगतले धोइएकाहरू। Praise the Lord. यीशुको रगतले धोइएकाहरू हामी। We are cleansed by the blood. एफिसी 1:7 के भन्छ, पढिदिनुहोस्। एफिसी 1:7, छिटो छिटो।
उहाँमा हामीले उहाँको अनुग्रहको धनअनुसार
उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
आमेन। यीशुको रगतद्वारा उद्धार अर्थात् पापहरूको क्षमा पाएका छौँ। याद गर्नुहोस्, यीशुले रगत नबगाएको भए, आमेन, that was protocol plan of God. परमेश्वरको एउटै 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 योजना थियो कि हाम्रो निम्ति निर्दोष येशू, निष्कलङ्क येशू, ब्लेमलेस। परमेश्वरको थुमा भनेको छ यूहन्नाले, see the Lamb of God who takes away the sins of the world, sins of the world. परमेश्वरको मेमनालाई हेर जसले संसारको पाप उठाइ लैजान्छ। संसारको पाप उठाइ लैजाने मेमना, जो हाम्रो निम्ति वध हुनुभयो, जो हाम्रो निम्ति बलिदान हुनुभयो, उहाँको रगत बगेको हुनाले हाम्रो पाप क्षमा भएको छ, हाम्रो उद्धार भएको छ, हामी स्वर्गको बासिन्दा भएका छौँ। आमेन। हामी धर्मी भएका छौँ। याद गर्नुहोस्, अब हामी साधारण होइनौँ। अस्ति हाम्रो एल्डर बाउले भन्दै थियो नि, के तिमीलाई थाहा छैन? Don't you know that you are going to जज the world? के तिमीलाई थाहा छैन? पहिलो कोरिन्थी 6:2 र 3 के तिमीलाई थाहा छैन तिमी संसारको न्याय गर्नेछौ? 3 पदमा के तिमीलाई थाहा छैन तिमीलाई स्वर्गदूतको न्याय गर्नेछौ? दोस्रो तिमोथी 2:12 भन्छ, यदि हामी सही हौ भने हामी उहाँसँग राज्य गर्नेछौँ। हेर्नुहोस् त, प्रभुको योजनालाई हेर्नुहोस्। उहाँको रगत बगाएको हुनाले, उहाँको बलिदान भएको हुनाले, that was only the plan of God. अरू कुनै प्लानै थिएन। यसै कारण शैतानलाई पनि थाहा थिएन यो प्लान। शैतानले सोचे आदम र हव्वालाई मैले के खिलाएर, कसैले बनाना भन्छ, कसैले एप्पल खिलायो भन्छ, मलाई थाहा छैन कुन चाहिँ एप्पल खायो या त बनाना खायो, के खायो मलाई थाहा छैन, फल खायो। त्यो चाहिँ परमेश्वरको आज्ञा थियो, जुन दिन त्यो सबै फलहरू खाऊ तर यो फल, यो वृक्षको फल चाहिँ नखानु, जुन दिन खान्छौ तिमी मर्छौ। उनीहरूले परमेश्वरलाई चुन्नुभन्दा उनीहरूले शैतानलाई चुने, परमेश्वरको आज्ञाभन्दा शैतानको आज्ञाले उनीहरूले चुने। थाहा थियो उनीहरूलाई, परमेश्वरले भनेको थियो नखानु मर्छस् है, खायो के गर्यो थाहा छ? त्यति बेला परमेश्वर त्यहाँ भनेको छ, उत्पत्ति 3:20 होला I think. Bible किन राखेको तपाईँहरू? कि मेरो अनुहार मात्रै हेर्न आएको? यति ह्यान्डसम छु म? नानीहरूको हातमा मोबाइल त खेल्छ, गेम त यिनीहरू। हाँ, पढिदिउँ।
आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा
हाँ, होइन,
22।
तिनको
अनि मानिसले आफ्नी पत्नी
होइन, 3:10 हेर्नुहोस् त त्यहाँ, होइन, दुईको बेसी कति छ? 3:15, I think 3:15। उत्पत्ति 3:15 पढिदिनुहोस्।
तेरो र स्त्रीको बीचमा
तेरो र स्त्रीको बिचमा,
र तेरो सन्तान र
तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा के गर्छु म? एउटा दुश्मनी हालिदिन्छु। अनि त्यसले अर्थात् स्त्रीको सन्तानले चाहिँ के गर्छ?
यसले तेरो शिर कुच्याउने।
तेरो शिर अथवा शैतानको शिरलाई के गरिदिन्छ अरे? कुल्चिदिन्छ, स्म्यास। यीशुले के गर्नुहुन्छ थाहा छ? यीशुले के गर्नु शैतानलाई? क्रुसको मृत्युद्वारा यीशु बौरी उठ्नुभयो। यीशु मृत्युद्वारा के गर्नुभयो? शैतानको खुट्टालाई के गर्नु, टाउकोलाई के गरिदिनु भयो अरे? के गरिदिनु भयो? किच्याइदिएको छ। त्यति बेला पो शैतान छक्कै पर्यो। ओ, म त सोचेको थिएँ आदमलाई मैले फल खिलाएँ भने त खत्तम भयो, मैले जितेँ भनेको सोचेको थिएँ। तर परमेश्वर त्यति बेला प्लान बतायो उसको। यो चाहिँ शैतानलाई पनि थाहा थिएन। अनि जब परमेश्वरले भन्यो नि स्त्रीको सन्तानले त तेरो शिरलाई कुचिल्छ भन्दाखेरि चाहिँ शैतान त्यति बेला उसलाई थाहा भयो परमेश्वरको प्लान थियो। यसै कारणले बार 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 यीशुलाई क्रुसमा जानदेखि रोक्ने उसले ऊ के गर्यो, कोसिस गरेको छ। यीशु चाहिँ क्रुसमा नजाओस्, यीशु क्रुसमा नजाओस्, यीशु क्रुसमा नमरोस् भनेर बार बार त्यहाँ कोसिस गरेको छ। याद गर्नुहोस् परमेश्वरको प्लान। आमेन। तपाईँ परमेश्वरको योजनाभित्र हुनुहुन्छ। You are in the plan of God. परमेश्वरको योजनामा हुनुहुन्छ। परमेश्वरको तपाईँ अभिषेक हुनुहुन्छ। परमेश्वरको तपाईँ प्रिय हुनुहुन्छ। नयाँ सृष्टि हुनुहुन्छ। परमेश्वरको भन्छ, अस्ति गाना गाएको थिएन एकजना पास्टर बाउले, कसको फौज अरे? आयो आयो, कसको आयो अरे? यीशुको सेना आयो। आमेन। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन्। आमेन। हाम्रो कप्तान यीशु हुनुहुन्छ, हामी फौज हौँ उहाँका। यसै कारण पाउलले तिमोथीलाई भन्छ, be a good soldier of Christ. ख्रीष्टको असल एउटा योद्धा अथवा एउटा सिपाही बन। याद गर्नुहोस्, तपाईँलाई चुनेको कारण त्यही हो नि, त्यसै होइन। प्रभुले तपाईँलाई चुनेको कारण के हो थाहा छ तपाईँलाई? हामीले त्यो मकसद, त्यो लक्ष्यलाई जानेका छैनौँ। त्यो कुरोलाई हामीले बुझ्नुपर्छ। हालेलुया, आमेन। परमेश्वर क्रुसको मृत्यु चाहिँ यी परमेश्वरको योजना के भयो? पुरा भयो। अनि हामी आजाद भएका छौँ, हामी स्वतन्त्र भएका छौँ। परमेश्वरले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका हुन्छ।